भूइँचालोले भत्काएको भट्टी। जोन राई रेल चढेर बोरिस आइल्यान्ड स्थित थेम्स अन्तर्राष्ट्रिय विमानस्थलतिर लाग्दैछ। उसलाई उड्नु छ पुर्खाको देशतिर। ऊ पहिलोपटक उडान भर्दैछ यो अत्याधुनिक विमानस्थलबाट। हुन त थेम्स नदीको मुखमा निर्माण गरिएको यो विमानस्थलबारे उसलाई थाहा थियो। यो क्षेत्रलाई आगन्तुक चराहरूको वासस्थान भएको हुँदा रामसार साइट घोषणा गरिएको भनेर पनि उसलाई राम्रैसँग ज्ञान थियो। अझ पर्यावरणीय हिसाबले यस्तो संवेदनशील सिमसार क्षेत्रमा विमानस्थल बनाइँदा यसको निर्माणकालमै चर्को विरोध भएको पनि थाहा थियो। उति बेला चराहरूको बचाउ र विमानस्थलको विपक्षमा उभिएको थियो ऊ। विडम्बना, आज ऊ सोही विमानस्थल प्रयोग गरेर उड्न गइरहेको थियो। हावाको वेगमा गुडिरहेको छ रेल। झ्यालबाट फराकिला फाँटहरूको मनोरम दृश्य बाइस्कोपको रिल जस्तै हुइत्त हुइत्त पछाडि धकेलिँदैछन्। तिनै दृश्यलाई आइफोन 20 प्रो म्याक्समा कैद गर्दै क्रिसमसको शुभकामना पठाउँछ प्रेमिका जिना स्मिथ गुरुङलाई। सिमसिम वर्षालाई फुसफुस हिउँले भर्खरै पालो दिए जस्तो थियो बाहिरको वातावरण। पातरहित नाङ्गा रुखका हाँगामा टाँसिएको सेतो हिउँ, त्यसमा प्रभाती किरण पर्दा लाग्थ्यो सम्पूर्ण भूभाग मोतीका दानामा लपेटिएको छ। बेला बेला घामको न्यानो राप रेलको झ्यालबाट उसको निधारमा पनि परिरहेको थियो। उता बेलपालीहरू उपहार आदान प्रदान र भोज भतेर गरेर क्रिसमस मनाउन व्यस्त छन्। यता रमाइलो पर्वको बेला देश छाडेर विदेश लाग्नु पर्दाको भारी पीडासँगै विमानस्थलतिर लागेको जोन आफूले सिकेको दक्षता प्रयोग गरी कसैको उद्धार गर्न हिँडिरहेको सम्झेर सुखद अनुभूति गरिरहेछ। तर अगाडि कतै चुनौती र प्रतिकूलता सामना गर्नु पर्ला कि भनेर चिन्तित पनि देखिन्छ। उसलाई लागिरहेछ यो संसार अचम्मको छ, विविधतै विविधताले भरिएको। कतै मानिसहरू तम्म खाना खाएर आवश्यकताभन्दा बढी मोटा छन् त कतै साँझ बिहान हातमुख जोड्न अप्ठ्यारो परेर दुब्ला र रोगी। कतै हिटर तापेर न्यानो घरमा आरामको जीवन बिताइरहेछन् त कतै प्राकृतिक प्रकोप र अत्याधुनिक मानवीय विकासको परिणामले डाँडा काँडा र पाखा पर्वतका खुल्ला आकाशमुनि रात बिताउनु परिरहेछ। यस्तै विषम परिस्थितिबाट गुज्रैछ उता उसको पुर्ख्यौली देश। त्यस्तो स्थितिले उसलाई दुखित तुल्याउँछ। उता पुगेर यस्तो अवस्थाको प्रत्यक्षदर्शी बन्नुपर्दा ऊ अझ कति चिन्तित हुने हो थाहा छैन। गत महिना 8 रेक्टर स्केलको भूकम्प जानाले धनजनको ठूलो क्षति भएको छ। साथै एउटा आणविक भट्टी भत्किएर त्यसबाट निस्किरहेको विकिरणले मानिसहरूलाई तहस नहस बनाइरहेको छ। फलस्वरूप बिजुली उत्पादनमा कमी आई देशभरि 16 घण्टा लोडसेडिङ अपनाइएको छ। कोकाकोला र टोयोटा जस्ता अन्तर्राष्ट्रिय कम्पनीहरूले ऊर्जा अभावकै कारण उत्पादन घटाएका छन्। 24 घण्टा सञ्चालन हुने यी उद्योग भुइँचालोपछि दैनिक 5-6 घण्टा मात्रै खोलिँदा कामदारहरूको मजदुरीमा ह्रास आएको छ अनि सेयर बजारमा पनि वात्तै गिरावट। जोनले सुनेको छ गत 2 दशक यता चीन र भारतले आर्थिक उन्नतिमा चितुवाले जस्तै छलाङ मारी विश्वको पहिलो र दोस्रो धनी राष्ट्रको स्थान ओगट्न सफल भएका छन्। त्यसैको प्रभावले आर्थिक उन्नतिमा उसको पुर्ख्यौली राष्ट्रले सिङ्गापुरलाई जित्न सफल भएको छ। सम्वत 2067मा जापानको फुकुसिमामा सुनामीले एउटा आणविक भट्टी क्षतिग्रस्त पारेको थियो। त्योभन्दा पनि यो दुर्घटनाले जनजीवन र वन्यजन्तुमा दोब्बर प्रभाव पार्न सक्ने नेपाल आणविक अध्ययन प्रतिष्ठानका प्रमुखले अनुमान गरेका थिए। जोन विमानस्थलबाट प्रस्थान भइसक्यो। अबको 3 घण्टामा ऊ यति एयरवेजद्वारा चितवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। उसको जिन्दगीमा यो दोस्रो भ्रमण हो। सम्वत 2070मा विद्यालयको ग्रीष्मकालीन बिदा ताका ऊ बालकै थियो, तर सो बिदामा ब्रिटिस गोर्खाबाट सेवानिवृत्त लाहुरे बाबासँग गएको सम्झना भने उसलाई ताजै छ। त्यति बेला यति धेरै आर्थिक उन्नति कहाँ हुनु नि, यहाँ पहिलो विश्व भनेर अझै कहलाइएको थिएन। यद्यपि ऊ त्यति बेला हराभरा पहाड पर्वत, सेता हिमाल र ठुल्ठुला नदी नालाका मिठा सम्झना, सुन्दर दृश्य आँखाभरि सजाएर फर्किएको थियो। जोन अक्सफोर्ड युनिभर्सिटीबाट आणविक शास्त्रमा विद्यावारिधि गरेको छिटो अहिले केन्टको डन्जनेस आणविक भट्टीमा कार्यरत। ऊ विश्वमै कहलिएका आणविक विशेषज्ञमध्ये एकमा गनिन्छ। हालै भएको भुइँचालोले त्यहाँको आणविक भट्टी क्षतिग्रस्त पारेको छ। उत्सर्जन भइरहेको विकिरण कसरी रोक्न सकिन्छ र त्यसले पारेको असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारे सरकारलाई सल्लाह सुझाव दिनु यस भ्रमणको प्रमुख उद्देश्य हुनेछ। त्यहाँका विज्ञले उसलाई केही तथ्याङ्क उपलब्ध गराएका छन्। तिनै तथ्याङ्कका सूची ल्यापटपमा हेर्दै बसेको छ ऊ जहाजको सिटमा। भट्टीदेखि झन्डै 20 किलोमिटर टाढा हाँडीखोला गाउँमा 1000 मिलिसिभर्ट विकिरण पाइएको छ, जसले वाकवाकी लाउने र रगतका सेता कोशिका मार्ने गर्छ। अनि घटनाको 3 दिनपछि परेको मनसुनी वर्षाले गर्दा मधेसको हरियो पार्सेको सागमा पनि विकिरण भेटिएको जानकारी आएको छ। जोन 3 घण्टाको सिधा उडानपछि अत्याधुनिक चितवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भयो। बिस्तारै पहिला बाबुसँग घन्टौँ पत्यार लाग्दो उडान सम्झियो। प्रविधिको विकास कहाँबाट कहाँ पुग्यो, तर उसलाई मधेसको 40 डिग्री गर्मीले उकुस मुकुस बनाउन थाल्यो। ऊ काठमाडौँ ओर्लन सक्दैन, किनभने पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भुइँचालोले ध्वस्त पारेको छ। काठमाडौँ उपत्यकाका 80% घरहरू नष्ट भएको खबर आइरहेका छन्।
जोनको स्वागतार्थ वन वातावरण तथा ऊर्जा मन्त्री सहितको टोली विमानस्थलमा तैनात छ। मेरी क्रिसमस मन्त्रीज्यू, जोनले पसिना पुछ्दै अभिवादन गर्यो। तपाईँलाई पनि मेरी क्रिसमस। यात्रा आरामदायक भयो होला भन्ने आशा लिएका छौँ, मन्त्रीले हात मिलाउँदै भने। एकछिनको भलाकुसारीपछि आफ्नै देशमा निर्मित सौर्य ऊर्जाबाट चलाइएको भ्यानमा राखेर उसलाई नारायणी नदी पारीको रेल स्टेसनतिर लग्यो। पुल तर्दै गर्दा नदीमा पानी सुकेको देखेर आश्चर्य मान्दै जोनले सोध्यो, मन्त्रीज्यू, नारायणी किन यसरी सुकेको? जलवायु परिवर्तनको असरले भन्दा कुनै अत्युक्ति नहोला, मन्त्रीले चट्ट जवाफ दिए। कसरी? जोनले कुतूहल साथ सोध्यो। आजकल यहाँका हिम शिखरमा हिउँ पर्दैन। हिमपात नहोला हिउँ पग्लिएर उत्पन्न भएका नदी नालाहरू सुक्खा छन्। हाम्रा मेची, कोशी, गण्डकी, महाकाली सबै नदीमा पानीको मात्रामा कमी आएको छ। फलस्वरूप नदीमा पानीको धार न्यून हुँदा जलविद्युत आयोजनाहरू धमाधम बन्द भएका छन्। तसर्थ पहिचानसहितको सङ्घीय गणतान्त्रिक सरकारले आणविक ऊर्जा नीति अपनाएको। जलविद्युत परियोजना वातावरण मैत्री सस्तो भए पनि के गर्ने, खोलामा पानी नै नरहेपछि। मन्त्रीले नारायणको सुक्खा बगरतिर हेर्दै थपे, आणविक प्रक्रियाद्वारा बिजुली निकाल्ने प्रविधि खतरापूर्ण र खर्चिलो हुन्छ, तापनि छोटो अवधिमा अत्यधिक बिजुली उत्पादन गर्न सकिने हुँदा यसैलाई हाम्रो सरकारले अँगालेको हो। तर हेर्नुहोस् न, त्यही आणविक भट्टी पनि भुइँचालोले सर्वनाश। तपाईँको यही भ्रमणप्रति हामी कति कृतज्ञ छौँ। बेलपाली हुँ, तापनि मेरो रगतमा आफ्नै पुर्खाको रगत घुलिएको छ। यसरी सहयोग गर्न पाउनु आफ्नो कर्तव्य सम्झेको छु, जोनले वातानुकूलित रेलको डिब्बाभित्र छिर्दै भन्यो। मैले सुनेको अहिले हिउँ पर्न छाडेका कारण सगरमाथाको उचाइ घटेको छ रे नि। त्यस्तै पर्वतारोहण गर्ने पर्यटकहरूको सङ्ख्यामा गिरावट आएको होला है। सगरमाथाको उचाइ घटेको त सत्य हो, 4 मिटर जति घटेर 8844 भएको छ, तर पर्यटकको सङ्ख्या भने केही दशक यता बढेको छ, मन्त्रीले गौरव दर्शाउँदै भने। त्यो त हर्षलाग्दो कुरा। कसरी मन्त्रीज्यू? जोनले फेरि कुतूहल व्यक्त गर्यो। पर्यावरण संरक्षणमा हामीले ठूलो छलाङ मार्यौँ नि। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण केन्द्र 16बाट बढाएर 20 पुर्यायौँ। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल पहिलाको भन्दा दोब्बर फैलिएको छ। त्यसै अनुसार यहाँ पाइने बाघको सङ्ख्या बढेर 1000 भयो। गैँडा पनि 700 पुगे। पर्यटक ती वन्यजन्तु हेर्न कमिला झैँ ओहिरिन्छन्। अनि तपाईँलाई थाहै होला, गौतम बुद्ध जन्मेको लुम्बिनीमा पनि हामीलाई धेरै विकास गर्यौँ। लुम्बिनी वरिपरि वृक्षारोपण गरी कपिलवस्तु र रूपन्देहीलाई साल सिसौको जङ्गलले ढाकिसक्यो भने पनि हुन्छ। भैरहवामा सिद्धार्थ अन्तर्राष्ट्रिय विमानस्थल खोलेपछि जापान, कोरिया, कम्बोडिया, थाइल्यान्ड, श्रीलङ्काबाट आउने पर्यटकको सङ्ख्यामा वृद्धि आएको छ। हालैको तथ्याङ्क अनुसार हप्तामा 10,000 भन्दा बढी पर्यटकले लुम्बिनी भ्रमण गर्छन्। पर्यटन विकासमा छलाङ मारेको प्रमाण पेश गरे मन्त्रीले। सुरुङ मार्ग हुँदै उत्तरतिर गुडेको रेल केही छिनपछि टक्क रोकियो। सुरुङलाई यो स्थानभन्दा अगाडि भुइँचालोले भत्काएको हुनाले अब हामी जनसेनाको हेलिकप्टर चढेर क्षतिग्रस्त भट्टीसम्म जानुपर्छ। मन्त्री रेलबाट ओर्लिने तयारी गर्दै थिए। 15 मिनटको हेलिकप्टर यात्रापछि जोन कालीगण्डकीको आणविक भट्टी नजिकै उत्रियो। समय कति पनि खेर नफाली उसले आणविक भट्टी निरीक्षणमा लाउने विशेष प्रकारको सेतो लुगा पहिरियो, मुखमा मास्क लगायो, परीक्षण सामग्रीको सानो बाकस बोकेर आणविक भट्टीतिर पाइला बढायो। भट्टीको भग्नावशेषबाट धुवाँ पुतपुताइरहेछ। भवन वरिपरिका रुख बिरुवा मुर्झाइसकेका छन्। जन्तु जनावर र चराचुरुङ्गी भएको कुनै आवाज पाइँदैन। भित्री भागको रियाक्टर भत्किएर विकिरण हावामा चुहावट भइरहेको उसको प्राथमिक अनुसन्धानले पत्ता लगायो। अचानक उसलाई खुर्सानीको जस्तै पिरो धुवाँ नाकभित्र पसेको अनुभव भयो। श्वास फेर्न अप्ठ्यारो महसुस भएपछि ऊ अत्तालियो। अनुहारको मास्क निकालेर फाल्दै त्यहाँबाट भाग्यो। ला, ऊ सपनाबाटै बिउजेछ झल्यास। सिरकले ढाकिएको अनुहार हत्त नपत्त बाहिर निकाल्यो। निसासिएर निधारभरि आएका पसिना जुरुक्क उठेर पुछ्यो। यति लामो घटनाबाट भर्खरै गुज्रिएका ती क्षण वास्तविक हुन् वा काल्पनिक, सपना हुन् वा विपना, ऊ भ्रमित थियो। उसलाई के भइरहेछ भनेर ठम्याउन एकैछिन समय लाग्यो। आज 2100 सालको पुस महिना अर्थात् डिसेम्बर 2043। जोन राईको कोठाको भित्ते घडीमा दिउँसो 3 बजेको छ। उसको ट्यारेस घरको झ्यालबाट न्यानो घामको राप बिस्तरामा छिरिरहेको छ। छिमेकी साथीको घरबाट बिबिक्यूको धुवाँ र पोलेको मासुको गन्ध पनि झ्यालबाट पसिरहेको छ। उसले हिजो राति साथीहरूसँग अबेरसम्म रेस्टुरेन्ट र बारमा क्रिसमस मनाएको थियो। बिहानी पख मात्रै घर आएर सुतेकाले निन्द्राले छोडेकै छैन सायद। निन्द्राबाट जाग्दा उसलाई भोक लाग्नु स्वाभाविक हो। ह्याङओभर पनि। बाथरुम पसेर हतार हतार मुख धोई छिमेकी माइकल राणाको घर गयो र भेला भएका साथीहरूलाई मेरी क्रिसमस भन्दै विस्कीको प्याला उठाएर सबैलाई चियर्स गर्यो।